आमेन। यो सानो विश्वास प्रभुले दिनुभएको उपहार हो। अब यसपछि हामीले यो पनि हेरेका थियौँ कि यो विश्वास चाहिँ बढ्न सक्दछ। अब यदि हामी यो हाम्रो विश्वास चाहिँ विश्वास अनुसार हामीले पाएको विश्वास अनुसार हामीले काम गर्दै गयौँ भने हाम्रो विश्वास चाहिँ बढ्दै जान्छ, त्यो ठुलो विश्वास हुन जान्छ त्यो। तर हामीले सुनेको, हामीले विश्वास गरेको प्रभुको वचन अनुसार हामी चल्दैनौँ, आफ्नै इच्छामा चल्छौँ भने हाम्रो विश्वास चाहिँ मरेको विश्वास हो। कारण यो विश्वास त काम बिनाको विश्वास हो, यसको मृत्यु हो, यो यहाँ नै सिद्धिन्छ, मृत्युमा नै यो रहन्छ। तर यो ठुलो विश्वास, हाम्रो विश्वास र काम चाहिँ सँगसँगै गयो भने एक पाइला चाहिँ यो विश्वास, अर्को पाइला चाहिँ काम, हामीले गरेको विश्वास अनुसारको काम हामी गर्दै जान्छौँ भने हाम्रो विश्वास त अझै बढ्दै जान्छ र त्यो चाहिँ सिद्ध विश्वास अथवा यो पर्फेक्ट फेथमा हामी पुग्छौँ। आमेन। र गएको हप्तामा हामीले हेरेका थियौँ यो सिद्ध विश्वासले चाहिँ के गर्न सक्छ, के गर्न सक्छ? यो विश्वास यदि हामीमा छ भने के गर्न सक्छौँ हामीले?
अचम्मको काम येशू
पुत्रले, येशूले जे गर्नुभएको थियो हामी पनि गर्छौँ र तीभन्दा अझै ठुला कुरा पनि गर्नेछौँ।
गर्न सक्छौँ।
आमेन, आमेन।
आमेन।
अनि यहाँ सुन्नुहोस्, हामीलाई प्रभुले चाहिँ हामी सधैँ यो सानो विश्वासमा रहिरहन उहाँको इच्छा होइन। यो त बालक हो विश्वासमा। हामी बालक भएर हामी सुरु हुन्छ हाम्रो विश्वासको यात्रा, तर सधैँ नै हामी बालक रहनु प्रभुको इच्छा छैन। हामी चाहिँ सिद्ध विश्वाससम्म पुग्न प्रभुको इच्छा छ। अनि सुन्नुहोला प्रियजनहरू, अब यो स्थानमा हामी पुग्यौँ भने, यो सिद्ध विश्वासमा हामी पुग्यौँ भने हाम्रो लागि केही कुरा असम्भव छैन। आमेन। केही कुरा असम्भव छैन, कारण हाम्रो परमेश्वरमा केही कुरा असम्भव छैन। जे कुरा पुत्रले गर्नुभयो अथवा येशूले गर्नुभयो ती काम हामीले पनि गर्नेछौँ अनि ती भन्दा अझ ठुला काम पनि हामी गर्नेछौँ। आमेन।
आमेन।
भनेपछि त यो सिद्ध विश्वास त अति अति असल छ, अति योग्यको छ। हामी चाहिँ यो विश्वासलाई चाहिँ चाहना गर्नुपर्छ। आमेन। के गर्नुपर्छ? चाहना गर्नुपर्छ। चेलाहरूले चाहना गरेका थिए। आउनुहोस् त हामी पढेर हेर्नेछौँ। एकजनाले चर्को गरी पढिदिनु होला हाम्रो लागि। लुका 17:5 चर्को गरी छिट्टो गरी पढिदिनुहोस् जसले भेटाउनु भएको छ। चेलाहरूले पनि चाहना गर्नुभएको थियो, उनीहरूको विश्वास चाहिँ वृद्धि भएको, बढेको।
प्रेरितहरूले प्रभुलाई भने,
प्रेरितहरूले प्रभुलाई भने,
हामीहरूको विश्वास बढाइदिनुहोस्।
हामीहरूको विश्वास बढाइदिनुहोस्।
बढाइदिनुहोस्।
चेलाहरूले पनि त्यो चाहना गरेका थिए। प्रियजनहरू, हामी सधैँ यो विश्वासमा सन्तुष्टि नहौँ। यो त बिउ मात्रै हो, यो बिउ चाहिँ उम्रिनु पर्दछ। विश्वासको बिउ उम्रिएर त्यो हुर्किनु पर्छ, हुर्किएर फल फलाउनु पर्छ। आमेन। अनि प्रियजनहरू, हामी जब यो सिद्ध विश्वासमा पुग्छौँ, हामी फल फलाउन थाल्छौँ। पवित्र आत्माका फलहरू हामी फलाउन थाल्छौँ। प्रभुको राज्यको लागि हामी फल फलाउन थाल्छौँ। आमेन। यो विश्वास हामी सबैको चाहना हुनुपर्दछ। र गएको हप्ता मैले भनेको थिएँ, यो अब सिद्ध विश्वास अथवा यो पर्फेक्ट फेथ हामीले कसरी चाहिँ विकास गर्ने अथवा हामी कसरी यो सिद्ध विश्वासमा हामी पुग्न सक्छौँ, यसको लागि एउटा बाटो छ। आज हामी त्यो हेर्न गइरहेका छौँ। आमेन, आमेन। अब how to develop perfect faith. अब यो सिद्ध विश्वास चाहिँ हामी कसरी पाउन सक्छौँ प्रियजनहरू? बाइबलले केही कुरा हाम्रो लागि बताउँदैछ। यो परमेश्वरको वचनले चाहिँ केही कुरा भनिरहेछ, कसरी हामी चाहिँ यो सिद्ध विश्वास हामीमा हामी सिर्जन गर्न सक्छौँ, हामी कसरी यो पाउँदछौँ। वचन नै हाम्रो बाटो हो। अब चाहिँ हामी त्यो हेर्नेछौँ। र प्रियजनहरू, हामी चाहिँ यो सिद्ध विश्वास अथवा सम्पूर्ण पूर्णताको विश्वासमा हामी पुग्यौँ भने हाम्रो क्रिस्चियन जीवनमा प्रभुको वचनद्वारा प्रतिज्ञा गरिएका वचनका आशिषहरू हामीले चाख्नेछौँ। ती वचन हामीले चाहिँ देख्नेछौँ, हाम्रो अगाडि ती वचनहरू पुरा भएको हामीले देख्नेछौँ। आमेन। र क्रिस्चियन जीवनका सम्पूर्ण आशिषहरू पनि हामी चाख्नेछौँ। आमेन। तपाईँहरूलाई थाहा छ कति परमेश्वरको वचनको आशिष वचनमै रहेको रहेछ, तर हाम्रो जीवनसम्म हामीमा पुग्न सकेको छैन। कारण किन? त्यो हाम्रो विश्वास, सायद त्यो अल्प विश्वास छ अथवा त्यो मृत्युको विश्वास छ। हामी यहाँ पुग्नु पर्दछ यदि हामी त्यो परमेश्वरको वचनको प्रतिज्ञाका आशिषहरू हाम्रो जीवनमा हामी अनुभव गर्न चाहन्छौँ भने। आमेन।
अब तपाईँहरू तयारी हुनुहुन्छ, यो विश्वास हामी कसरी पाउन सक्छौँ, अथवा हाम्रो यो सानो विश्वासलाई चाहिँ हामी कसरी ठुलो विश्वासमा र ठुलो विश्वास चाहिँ कसरी यो सिद्ध विश्वासमा हामी पुग्न सक्दछौँ। ल आउनुहोस्, हामी यो वचनमा अब हेर्नेछौँ हामी कसरी चाहिँ त्यहाँ पुग्न सक्दछौँ। त्योभन्दा अगाडि फेरि एउटा कुरा तपाईँ र मलाई थाहा छ, परमेश्वरको यो विश्वास बिना चाहिँ हामी प्रभुलाई चाहिँ प्रसन्न गर्न सक्दैनौँ। भनेपछि विश्वास हाम्रो लागि अति महत्त्वपूर्ण छ। झन् हामीसित त सिद्ध विश्वास छ भने त झन् प्रभु कति प्रसन्न हुन सक्नुहुन्छ हाम्रो जीवनदेखि। आमेन, आमेन। कारण यो सिद्ध विश्वास गर्ने मानिसहरूसित शङ्का हुँदैन। हामी जब शङ्का गर्छौँ नि प्रियजनहरू, त्यो तपाईँ र मेरोमा मात्रै कमजोरी देखिन्न, तर तपाईँ र मैले त हाम्रो परमेश्वरको महानतालाई होच्याउन खोज्दछौँ, कारण हामीले शङ्का गरेका छौँ। यसै कारण हामीलाई विश्वास चाहिन्छ प्रभुलाई प्रसन्न गर्नको लागि। अब प्रियजनहरू, त्यसो भए यो विश्वास कसरी आउँदछ, कसरी आउँदछ? सबभन्दा पहिलो चाहिँ कसरी आउँदछ भने प्रियजनहरू, हामी रोमी 10:17 हेर्नेछौँ। एकजनाले छिटो गरी पढिदिनु होला, एकदम छिटो गरी पढिदिनु होला। रोमी 10:17।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन, आमेन, आमेन। सुन्नु है, यहाँ दुई प्रकारको हामी विश्वासलाई हामी बुझ्न सक्दछौँ। हामी जे सुन्दछौँ हामी त्योद्वारा के पाउँदछौँ?
विश्वास
विश्वास पाउँदछौँ। फेरि तल्लो भाग अति महत्त्व छ।
र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
प्रचार।
भनेपछि विश्वासको सुरुवात कहाँदेखि हुन्छ? परमेश्वरको वचनद्वारा। आमेन। हामी विश्वास कसरी पाउन सक्छौँ? प्रभुको वचन सुनेर। कसरी पाउन सक्छौँ? प्रभुको वचन सुनेर, प्रभुको वचन पढेर, पढेको सुनेर वा आफैले पढेर हामी चाहिँ विश्वासलाई हामी पाउन सक्दछौँ र यही विश्वासद्वारा हामी प्रभुलाई चाहिँ प्रसन्न गर्न सक्छौँ। आमेन। प्रियजनहरू, हामीले के कुरा सुन्दछौँ त्यसमा भर पर्छ हाम्रो विश्वास चाहिँ। हामी संसारिक कुरा बाहिर यस्तो भएर त्यस्तो भएर हामीले कुरा त्यो सुन्यौँ भने हामीलाई त्यस्तो कुरामा हामीलाई विश्वास लाग्छ। हामी प्रभुको वचन सुन्छौँ भने हामी प्रभुमा हामीलाई विश्वास लाग्दछ। प्रभुप्रति उहाँका कुराहरू, उहाँका गुणहरूमा हाम्रो विश्वास चाहिँ बढ्दछ। हामी के कुरामा हामी ध्यान दिएका छौँ? हजुर, बाहिरका कुराहरूमा हामी ध्यान दिन्छौँ कि हामी चाहिँ प्रभुको वचनमा ध्यान दिँदछौँ? हाम्रो कान चाहिँ कतातिर छ? प्रभुको वचनतिर हाम्रो कान छ कि या हाम्रो कान चाहिँ अरू बाहिरी अन्य कुराहरूतिर छ? हाम्रो कान चाहिँ हाम्रो विश्वासको लागि, हाम्रो असल विश्वासको लागि, यो सिद्ध विश्वासको लागि हामीलाई चाहिँ प्रभुको वचन सुन्न खाँचो छ, जो हामीले गरिरहेका छौँ। आमेन। ठिक छ, विश्वास चाहिँ यहाँदेखि सुरुवात हुँदछ। प्रभुको वचनद्वारा हाम्रो विश्वास चाहिँ सुरु हुँदछ। तपाईँ र मैले सायद पहिलोचोटि प्रभुलाई हामीले नचिन्नुभन्दा अगाडि कुनै व्यक्तिद्वारा अथवा कुनै माध्यमद्वारा हामी प्रभुको वचन सुन्यौँ होला। त्यहाँदेखि हाम्रो चाहिँ विश्वासको वरदान हामीले पायौँ जो परमेश्वरदेखि हो। आमेन। अब त्यो वरदान चाहिँ जब हामीले पायौँ, त्यो विश्वास पायौँ, त्यो चाहिँ हाम्रो अल्प विश्वास थियो, त्यो अल्प विश्वास थियो। तर आज पनि हाम्रो विश्वास त्यही छ कि हाम्रो विश्वास चाहिँ वृद्धि भएको छ। चेलाहरूले चाहिँ चाहना गरेका थिए, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। हामी यसमै सन्तुष्टि छौँ? हामी यसमै सन्तुष्टि छौँ भने हामीले धेरै कुरा गुमाउँछौँ प्रियजनहरू, धेरै कुरा हामी गुमाउँछौँ हाम्रो जीवनमा, धेरै कुरा हामी गुमाउँछौँ। हामी यो ठुलो विश्वासमा छौँ भने केही कुरा चाहिँ हामीले अनुभव गरिरहेको हुन्छौँ, तर सम्पूर्ण उहाँका राज्यको कुरा हामीले अनुभव गर्दैनौँ यहाँ। तर जब हामी सिद्ध विश्वासमा पुग्छौँ, हामी चाहिँ उहाँका सम्पूर्ण प्रतिज्ञा हामी चाहिँ अनुभव गर्न थाल्छौँ। हामी विश्वासीको जीवन पूर्णताको जीवन हामी जिउन थाल्छौँ। आमेन। शङ्काको जीवन हामी जिउँदैनौँ। अब प्रियजनहरू, हामी यसमा कसरी अब यसलाई चाहिँ विश्वास पाउने विषयमा चाहिँ हामी कुरा गऱ्यौँ, तर अब यसलाई कसरी चाहिँ हामी यो सिद्ध विश्वाससम्म हामी कसरी पुग्न सक्छौँ त्यो विषयमा जानुभन्दा अझै फेरि केही कुरा मैले चाहिँ तुलनामा ल्याउन चाहेँ प्रियजनहरू। हामी यसमा रहनु र यसमा रहनु कति फरक हुन्छ प्रियजन, एकचोटि सानो हामी उदाहरण हामी हेर्नेछौँ है प्रियजनहरू। हाम्रो जीवनमा पनि हामी तुलना गर्न सक्दछौँ। अब एउटा सानो बालक भर्खर जन्मिएर 6 महिना भएको अथवा 1 वर्ष भएको बालकलाई हामी तुलना गरौँ र यता गएर चाहिँ 60 वर्ष पुग्नु भएको एकजनालाई हामी तुलना गरौँ प्रियजनहरू, त्यसमा के फरक हुन्छ?
के के फरक हुन्छ? धेरै कुराको फरक हुन्छ प्रियजनहरू। साधारण उदाहरणको लागि मेरो सानो यो बाबुलाई चाहिँ उसलाई भोक लाग्यो भने ऊ 5 मिनट पनि कुर्न सक्दैन। उसलाई मागे चाहिँ भर्खर सिने चाहियो, अहिले भर्खर सिने नदियो भने चाहिँ त्यो रोको रोइ गर्छ। उसको सोच हुँदैन कि म एकछिन कुर्छु, मलाई मम्मी बुवाले दिनुहुन्छ र म खान्छु, ऊ सोच्दैन, ऊ चाहिँ ढुवा ढुवा रुन थाल्छ। तर ठुलो मानिस आएर ऊ चाहिँ मेच्योर्ड भएको मानिस चाहिँ के गर्छ, ए अहिले भर्खर मलाई भोक लाग्छ तर पनि म 5 मिनट कुर्न सक्छु, केही हुँदैन, म एक आधा घन्टामा कुर्छु तयारी नभइन्जेलसम्म। उसित धैर्यता हुन्छ। आमेन। र सानो बच्चाहरू जेमा पनि गुनासो गर्छन्, सानो बच्चाहरू जेमा पनि गुनासो गर्छन्। उनीहरूको खेलाउन चाहिँ कुनै बच्चाहरूले खेल्दियो भने त्यहाँ पनि उनीहरूको गुनासो छ। जे कुरामा पनि उनीहरूको चाहिँ जीवन चाहिँ के छ, एक प्रकारको गुणगानको जीवन छ। तर ठुला मानिसहरू चाहिँ जो म्याच्योर्ड भइसकेका छन् तिनी मानिसहरू चाहिँ सानो सानो कुरामा गुनासो गर्दैनन् प्रियजनहरू। ए यस्तै हो, कुनै बेला यस्तो हुन्छ, कुनै बेला यो हुन्छ, उनीहरू चाहिँ यो गुनासो गर्दैनन्, तर उनीहरू चाहिँ समझदारीतिर जान्छन्। आमेन। अनि सानो बच्चा सानो दुखाइमा पनि, सानो कष्टमा पनि उनीहरू चाहिँ सहन सक्दैनन्, उनीहरू चाहिँ रुन्छन्, कराउँछन्, त आत्तिन्छन्। तर पनि मेच्योर्ड भएको मान्छे चाहिँ त्यस्ता सानो सानो कुराहरूमा चाहिँ उनीहरू गुनासो गर्दैनन्, तर उनीहरू चाहिँ समझदारीतिर जान्छन्। उनीहरूमा सहने शक्ति हुन्छ, उनीहरूमा आशा रहन्छ, उनीहरू चाहिँ विश्वासमा रहन्छन् प्रियजन। त्यस्तै जस्तो अब यो उदाहरणमा तपाईँ र म विश्वासको कुरा गरौँ। हामी विश्वासमा बालक छौँ भने प्रियजनहरू, हामी सानो कुरामा पनि हामी गुनासो गर्छौँ, सानो कुरामा पनि हामी धैर्यता गर्न सक्दैनौँ, सानो कुरामा पनि हामी प्रतीक्षा गर्न सक्दैनौँ, हामी कुर्न सक्दैनौँ। हाम्रो जीवन चाहिँ गुणगानको जीवन हुन्छ, गुणगान होइन, गुनासोको जीवन हुन्छ, गनगनको जीवन हुन्छ, गनगनको जीवन।
गनगनको।
र यो गनगनको जीवन लिएर हामी प्रभुलाई कसरी प्रसन्न गर्ने? हामी प्रसन्न गर्न सक्दैनौँ। तर प्रभु चाहनुहुन्छ हामी त मेच्योर्ड हुन प्रभु चाहनुहुन्छ। हामीले गएको हप्ता हेरेका थियौँ, तिमीहरू कतिन्जेलसम्म बालक नै खालि दुध मात्रै खान्छौ। आमेन, आमेन। यहाँ पुगेका मानिसहरू, यो विश्वासमा पुगेका मानिसहरूको जीवनमा दुःख कष्ट आउँदैन भनेको आउँछ, तर उनीहरूमा सहन सक्ने शक्ति हुन्छ, उनीहरूमा धैर्यता रहन्छ, उनीहरू चाहिँ प्रभुदेखि आशामा जिउन सक्दछन्, विश्वासमा जिउन सक्दछन्। के हामी यहाँ छौँ कि हामी यो गनगनको जीवनमा छौँ, हामी गुनासोको जीवनमा छौँ, हामी धैर्य गर्न नसक्ने जीवनमा छौँ कि? प्रियजन, यदि हाम्रो चाहिँ जीवनमा पवित्र आत्माको फल जो प्रेम, जो धैर्यता, जो आनन्द, जो शान्ति छैन भने सायद हामी चाहिँ यो विश्वाससित हामी पुगेका छैनौँ। हामी कुनै बाटोमा चाहिँ के गोलमाल भइरहेका छौँ। हामी यसको विषयमा चाहिँ हामी हेर्ने छैनौँ, यो कुरा सिद्धियो, हामीले गएको हप्ता नै हेरेका थियौँ। अब प्रियजन, भनेपछि हामीलाई चाहिँ यो ठाउँमा पुग्नु चाहिँ अति असल रहेछ। आमेन हो कि होइन? गनगन नगर्ने जीवन, धैर्य गर्ने जीवन, प्रेम दिने जीवन कति असल जीवन हुन्छ। र यो चाहिँ सिद्ध विश्वास भएका मानिसहरू त्यो फल फलाएर हामी जिउन सक्दछौँ। भनेपछि हामी सबैलाई उचित छ हामी यो विश्वासमा पुग्नु। र प्रभु पनि हामीदेखि त्यही नै चाहनुहुन्छ, सधैँ बालक भएर रहन उहाँ हामीमा प्रसन्न हुनुहुन्न। आमेन। अब प्रियजन, त्यसो भए हाम्रो सुरुवात चाहिँ विश्वास, सानो विश्वासदेखि सुरु भएर यो सिद्ध विश्वासमा हामी पुग्नुपर्छ। र यो सानो विश्वास पाउनको लागि हामीलाई प्रभुको वचन सुन्न खाँचो छ। आमेन। म यो प्रश्न गर्छु प्रियजनहरू, म यो तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामीलाई थाहा छ मानिस चाहिँ रोटीले मात्र बाँच्दैन, तर हरेक वचन जो परमेश्वरको मुखबाट निस्कन्छ यो वचनद्वारा हामी बाँच्दछौँ। अथवा दुई रोटीको हामीलाई खाँचो छ। शारीरिक जीवनको लागि यो शरीरको भोजन खाँचो छ। हाम्रो आत्मिक जीवनको लागि हामीलाई आत्मिक खानाको भोजनको खाँचो छ, जो परमेश्वरको वचन हो प्रियजन। अब म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु, साँचो तपाईँहरूले आफ्नो मनमा उत्तर गर्नुहोला। तपाईँले 24 घन्टामा, दिनको 24 घन्टामा चाहिँ तपाईँहरूले चाहिँ प्रभुको वचन सुन्नलाई र प्रभुको वचन चाहिँ पढ्नलाई तपाईँहरूले कति समय दिँदै हुनुहुन्छ एक दिनमा? तपाईँले आफैले उत्तर दिनुहोस्। कसैले भन्न सक्नुहुन्छ म 2 घन्टा चाहिँ अथवा यति समय चाहिँ म प्रभुको वचनमा समय बिताउँछु भनेर कसैले भन्नु सक्नुहुन्छ? 2 घन्टा दिने कोही हुनुहुन्छ होला? यहाँ 2 घन्टा दिएन। हाम्रो चाहिँ विश्वासीको समस्या के छ भने प्रियजनहरू, हामी चाहिँ कम समय वचनमा र धेरै समय हामी गुनासोमा र गनगनमा र शङ्कामा हामी बिताउँछौँ र प्रभुको वचनमा कम समय बिताउँछौँ। अनि समय बिताउने पनि यस्तो प्रकारको हुन्छ, अब मलाई चाहिँ अब आउने हप्ता जिम्मा छ सञ्चालन गर्ने, अनि बल्ल समय दिनुहुन्छ, अरू बेलामा त समय नै छैन। अनि कहाँदेखि आउँछ तपाईँको विश्वास? वचनमा तपाईँको कान छैन, बाहिरी कुरामा तपाईँको कान छ, तपाईँ बाहिरी कुरामा बढ्नु भएको छ, तर विश्वासमा, परमेश्वरको विश्वासमा तपाईँ बढ्न सक्नुहुन्न। अब वचन आउने हप्ता छ, बल्ल बाइबल चाहिँ खोल्न थाल्नुहुन्छ, नत्र भने त बाइबल कहाँ छ कहाँ छ थाहै छैन। त्यस्तो प्रकारको जीवनले हुँदैन। त्यो त अरूलाई दिनको लागि, वचन दिनको लागि तयारी गरेको मात्रै हो, त्यो त आफ्नो लागि लिनुभएको छैन वचन, अरूको लागि लिनुभएको छैन। प्रियजनहरू, म पढेँ बाइबल स्कुलमा, कोहिमा बाइबल स्कुल कलेजमा चाहिँ हाम्रो प्रिन्सिपलले यस्तो भन्नुहुन्थ्यो, कतिजनाले दशांश दिन्छ? उहाँले भन्नुहुन्थ्यो, पैसाको दशांश त देऊला, तर समयको दशांश कतिले दिन्छ? आमेन। प्रभुको वचन सुन्नलाई, प्रभुको वचनमा चाहिँ पढ्नलाई हामी कति समय दिन सक्दछौँ प्रभुको लागि? दिइरहेका छौँ त? के हामीले 24 घन्टामा 2 घन्टा 40 मिनट चाहिँ हामी दिन सक्छौँ प्रभुको लागि? प्रियजनहरू, ताकि आफैलाई जाँच्न हामी चाहन्छौँ। सबभन्दा पहिलो कुरा प्रियजनहरू, यदि हामी यो विश्वासमा हामी पुग्न चाहन्छौँ भने प्रभुको वचन पढ्न। तपाईँलाई थाहा छ, बाइबलको सबभन्दा अचम्मका महान विश्वासका हिरोहरू, विश्वासका वीरहरू चाहिँ कसरी उनीहरू त्यत्रो विश्वास पाए थाहा छ? कारण उनीहरू चाहिँ प्रभुको सम्बन्धमा घनिष्ठ सम्बन्धमा, नजिक सम्बन्धमा, असल सम्बन्धमा थिए। उनीहरूले हरेक पल प्रभुको स्वरलाई सुन्दथे, प्रभुको वचनलाई उनीहरू सुन्दथे र त्यो पालना गर्दै थिए र त्यसरी उनीहरूको विश्वास चाहिँ, उनीहरू चाहिँ विश्वासको वीर उनीहरू बन्न गए। आमेन। के तपाईँ र म प्रभुको वचनमा हामी छौँ? हाम्रो कान के प्रभुको वचनमा छ? वा फलानाले चाहिँ यस्तो भन्यो अरे, फलानाले उस्तो भन्यो अरे, त्यहाँ त्यस्तो भयो अरे, हामी चाहिँ त्यस्तोमा मात्रै हाम्रो कान छ? हाम्रो विश्वास बढ्न सक्दैन। हामी सधैँ बालक नै रहन्छौँ अथवा बालकदेखि हामी यो मृत्युको विश्वाससम्म नै हामी पुग्न सक्छौँ। प्रियजनहरू, हामी वचन चाहिँ आजदेखि, प्रियजनहरू आजदेखि भनौँ हामी सबैले, आजदेखि भनौँ हामी सबैले, म प्रभुको वचन सुन्नेछु, प्रभुको वचन म पढ्नेछु। आमेन। हाम्रो लागि आत्मिक भोजन हो प्रियजनहरू, हाम्रो लागि आत्मिक भोजन हो प्रभुको वचन। अब प्रियजन, ठिक छ, वचन चाहिँ हामीले पढ्यौँ, वचन हामीले सुनेका छौँ, हामीले यो चाहिँ अल्प विश्वास हामीले यहाँदेखि पाउँछौँ। अब यो वचन पढेर, यो वचन सुनेर, त्यो सुन्नुपर्छ, त्यो पढ्नुपर्छ, तर मलाई सुन्नुहोला यहाँ र गलत अर्थ नलिनु होला। सुनेर र पढेर मात्रै हामी यो सिद्ध विश्वासमा हामी पुग्न सक्दैनौँ प्रियजनहरू। के भन्दैछ? वचन पढ्नुपर्छ अरे, वचन सुन्नुपर्छ अरे, ठिक छ, तर पनि सुनेर र पढेर मात्रै हामी यो सिद्ध विश्वास पाउँदैनौँ। त्यसो भए त्यसको लागि के गर्नुपर्छ त? यो सिद्ध विश्वास पाउनको लागि हामीले के गर्नुपर्छ प्रियजन? अब मुख्य विषयमा हामी आइरहेका छौँ। आउनुहोस्, एकजनाले मलाई यो वचन पढ्नमा सहयोग गरिदिनु होला। भजन सङ्ग्रह Psalms number 148, sorry, Psalms number 119 को 148। Psalms number, भजन सङ्ग्रह 119 को 148।
48।
एकजनाले एकदम छिटो गरी पढिदिनुहोस्।
तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहराहरूमा खुला रहन्छन्।
शब्द हामीले के पायौँ? फेरि एकचोटि पढिदिनु होला।
तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर,
तपाईँको प्रतिज्ञाहरूमाथि म मनन गरौँ भनेर, अथवा तपाईँको वचनमा म मनन गरौँ भनेर
मेरा आँखा रातका पहराहरूमा खुला रहन्छन्।
मेरा आँखा रातका पहराहरूमा चाहिँ के रहन्छ?
खुला रहन्छ।
खुल्ला रहन्छ। प्रियजनहरू, दाउदको जीवनदेखि हामीले केही कुरा सिक्नु पर्ने छ। दाउद राजा थिए, उनी एउटा शक्तिशाली राजा थिए। उनको अगाडि पछाडि हजारौं चाहिँ सिपाहीहरू थिए, हजारौं मानिसहरू थिए जो दाउदको लागि चाहिँ जीवन दिन तयारी पनि हुने समेत मानिसहरू त्यो राज्यमा थिए। तर प्रियजनहरू हेर्नुहोस् त, दाउदले चाहिँ ती सबै कुरामा चाहिँ आफ्नो सुरक्षाको लागि उनले भरोसा गरेनन्। सुन्दै हुनुहुन्छ प्रियजनहरू, दाउदले के गर्दथे? रातको पहरा, उनी चाहिँ रातको समयमा पनि उनको आँखा खुल्ला राख्दथे। किन भन्नुहोस्, भन्नुहोस् छिटो। प्रभुको वचनलाई मनन गरौँ भनेर। अझ माथिको खण्डमा चाहिँ 47 मा हामी हेऱ्यौँ भने चाहिँ उहाँ चाहिँ बिहानै उठ्नुहुन्थ्यो अरे, प्रभुलाई चाहिँ सहायताको गुहार माग्नको लागि बिहानै उनी उठ्थे र बेलुका पनि एकदम ढिलो उनी चाहिँ सुत्थे। सायद उनको राज्यभित्रका मानिस सबै सुतिसक्थे होला, तर पनि दाउद चाहिँ आफ्नो आँखा खुल्ला रहन्थ्यो ताकि उहाँ चाहिँ प्रभुको वचनमा के गर्न सकौँ भनेर, मनन गर्न सकौँ भनेर। प्रियजनहरू, तपाईँ र मेरो विश्वास सिद्ध विश्वास हुनको लागि अथवा सिद्ध विश्वासमा तपाईँ र म पुग्नको लागि खाँचो कुरा यो हो, मनन गर्न प्रभुको वचन। तपाईँ र मैले प्रभुको वचन सुन्यौँ, तपाईँ र मैले प्रभुको वचनलाई पढ्यौँ, तर त्यतिमै नै राखिदियौँ भने त्यो चाहिँ सीमित भइगयो। तर हामी त्यो वचनलाई मनन गर्न थाल्यौँ भने, तपाईँले र मैले जे कुरा सुन्यौँ र जे कुरा हामीले पढ्यौँ त्यो कुरालाई हामी मनन गर्न थाल्यौँ भने अनि बल्ल त्यो वचनको शक्ति, त्यो वचनको चाहिँ न्युट्रिसन चाहिँ, त्यो वचनको जुन बलहरू, हजुर पोषणहरू चाहिँ हाम्रो शरीरको अङ्गमा बल्ल बग्न थाल्छ।
पोषण। पोषण।
आमेन। उदाहरणको लागि यो जुन मनन भन्ने शब्द मेडिटेसन अहिले हामीले पढ्यौँ भजन सङ्ग्रह 119 को 148, 148 खण्डमा चाहिँ हामीले जुन हेऱ्यौँ नि, त्यहाँ मनन भन्ने शब्दको अर्थ यो हो प्रियजन, कहिले नभुल्नु होला। म अब आउने हप्ता फेरि सोधौँला मनन भन्ने के हो। मनन भनेको चाहिँ यो हो शब्द बुझ्नको लागि यो उदाहरण कहिले नभुल्नु होला बुझ्नको लागि। तपाईँ र मैले डियाहरू चरेको देख्छौँ हो, हाम्रो लागि नौलो छैन। गाई बाख्राहरू भैँसीहरू चरेको हामी देख्छौँ हो। उनीहरू के गर्छन्? दिनभरि टिप्ने मात्रै काम गर्छन्। के गर्छन्?
बटुल्छन्।
बटुल्ने, टिप खाने मात्रै काम गर्छ उनीहरू चाहिँ, चर्ने मात्रै काम गर्छ। तर के हुन्छ थाहा छ? बेलुका जब उनीहरू चाहिँ गएर आफ्नो ठाउँमा पुग्छन्, बसेर उनीहरू के गर्छन्?
चबाउन थाल्छ।
उग्राउँछ।
के गर्छन्?
उग्राउने भन्छ।
उनीहरूले खाएका चिजहरू चाहिँ निकाल्दै चबाउँदै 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 त्यो उनीहरूले खाएका चिजहरूको चाहिँ त्यो जुन तत्त्वहरू, त्यसको त्यो न्युट्रिसन्सहरू चाहिँ अनि बल्ल उनीहरूको शरीरमा चाहिँ दौडिन थाल्छ।
निकाल्दै चबाउँदै जान्छ।
आमेन। तपाईँ र मैले जब प्रभुको वचन सुन्छौँ र पढ्छौँ भने त्यो चाहिँ चरेको मात्रै हो। अब जे कुरा त्यो हामीले सुनेका छौँ र जे कुरा पढेका छौँ त्यसलाई अब हामी समय निकालेर एकान्तमा रहेर, कुनामा रहेर हामी त्यो वचनलाई चाहिँ जब मनन गर्न थाल्छौँ, ती सुनेका वचन र पढेका वचनहरूलाई, अनि त्यो वचनको शक्ति चाहिँ नि, आमेन, त्यो वचनको शक्तिहरू चाहिँ अनि बल्ल हाम्रो शरीरको अङ्ग अङ्गमा चाहिँ त्यसको शक्ति साथ बग्न थाल्छ। आमेन।
आमेन।
अनि त्यो मननद्वारा जुन प्रभुको वचनको त्यो न्युट्रिसन्सहरू हाम्रो शरीरको अङ्गमा त्यो बग्न थाल्छ, अनि अब हाम्रो विश्वास चाहिँ बढ्दै जान्छ र बढ्दै जान्छ, अनि चाहिँ हाम्रो चाहिँ सिद्ध विश्वाससम्म हामी पुग्न सक्छौँ। आमेन।
आमेन।
नत्र भने प्रियजनहरू के हुन्छ थाहा छ? हामीले यो मनन गरेन भने यो सुनेर पढेको वचन चाहिँ यहाँ सुन्छौँ, यताबाट फुस भाग्छ। यो हप्ता तपाईँले वचन सुन्नुहुन्छ, आउने हप्ता सुन्दाखेरि सोध्दै भने खै के सुनेको थिएँ, कारण तपाईँले मनन गर्नुभएको छैन। वचन सुनेर र पढेर मात्रै हामी त्यतिमा छोड्यौँ भने त्यो वचन उडेर जान्छ। तर त्यो वचनलाई हामी मनन गऱ्यौँ भने त्यो चाहिँ हाम्रो शरीरको अङ्ग अङ्गमा बग्न थाल्छ र त्यसले शक्ति दिन थाल्छ। आमेन। अब प्रियजनहरू आउनुहोस्, यो वचनले कसरी काम गर्छ, यसको लोजिक हामी हेर्नेछौँ, यसको पछाडिको लोजिक। अब प्रियजनहरू हामी जब पहिलो प्रभुको वचन सुन्छौँ, म चाहिँ चित्र बनाउन त राम्रो छैन, कसरी बनाउनु त ठिक छ, ओके।
भयो नि, राम्रो भयो। अब हेर्नुहोस्, जब तपाईँ र मैले प्रभुको वचनलाई चाहिँ के गर्छौँ, सधैँ सुन्छौँ, हाँसेको भन्नुभयो त। जब हामी प्रभुको वचन सुन्न थाल्छौँ, अब यसको भित्र चाहिँ मेकानिजम बनिन्छ। मेकानिजम हाम्रो जीवनमा कसरी काम गर्न थाल्छ त प्रभुको वचनले? प्रियजन, हामी सुन्नेछौँ। अब अति महत्त्व हामी वचन हामी सुन्न गइरहेका छौँ। तपाईँहरू हामी एकदम नै ध्यान दिनुहोला यो वचनमा। हामी जब यो प्रभुको वचन चाहिँ हामी पढ्न थाल्छौँ, प्रभुको वचनले चाहिँ हाम्रो जीवनमा काम गर्न थाल्छ। यो मेकानिजम चाहिँ यसमा के छ त? प्रियजनहरू, यो वचन, प्रभुको वचन चाहिँ आगो जस्तो र यो घन जस्तो छ भन्ने खण्ड तपाईँहरूलाई थाहा छ। यिर्मियाको पुस्तकमा हामी हेर्नेछौँ। यिर्मियाको पुस्तकमा यिर्मिया को पुस्तकको 23:29मा, 29मा एकजनाले पढिदिनुहोस् प्रियजन।
के मेरो वचन आगो जस्तै छैन र?
के मेरो वचन आगो जस्तो छैन र?
चट्टानलाई चुरचुर पार्ने,
चट्टानलाई चूर्ण चूर्ण पार्ने।
के त्यो एउटा ठुलो घन झैँ छैन र?
आमेन
परमप्रभु भन्नुहुन्छ।
भन्नुहुन्छ। आमेन। फेरि पढिदिनुहोस्।
के मेरो वचन आगो जस्तै छैन र?
के मेरो वचन आगो जस्तो छैन र?
चट्टानलाई चुरचुर पार्ने, के त्यो एउटा ठुलो घन झैँ छैन र?
के त्यो चट्टानलाई चूर्ण चूर्ण पार्ने त्यो ठुलो घन जस्तो छैन र? अथवा प्रभुको वचन चाहिँ कस्तो छ? त्यो आगो जस्तो छ र त्यो चाहिँ घन जस्तो छ, ठुलो घन जस्तो छ। त्यो ठुलो घनले के गर्छ? बाटोहरू बनाउँदाखेरि हामी देख्छौँ नि हो, अथवा खोलामा चाहिँ ढुङ्गा बटुल्नेहरूले हामी देख्छौँ, ठुलो घन लिन्छन् र त्यो ढुङ्गालाई चाहिँ के गर्छन्? फोरेर चाहिँ त्यो सानो सानो बनाउँछन्। प्रियजनहरू, तपाईँ र म जब प्रभुको वचन हामी पढ्न थाल्छौँ र सुन्न थाल्छौँ, त्यसपछि हामी मनन गर्न थाल्यौँ भने हामी यो सिद्ध विश्वासमा हामी पाउँछौँ। तर त्यो कसरी काम गर्छ, त्यसको म मेकानिजम म यहाँ एक्सप्लेन गर्न गइरहेको छु तपाईँ र मलाई, कसरी यो वचनले काम गर्छ। आउनुहोस्, सबभन्दा पहिला चाहिँ तपाईँ र म चाहिँ प्रभुमा नहुँदा समय हाम्रो चाहिँ यो दिमागमा चाहिँ पुरै संसारिक कुराहरूले भरेका हुन्छन्। सबै केले भरिएको हुन्छ? संसारिक कुराले भरिएको हुन्छन्। त्यो चाहिँ ढुङ्गो जस्तो, चट्टान जस्तो बनेको हुन्छ। हो कि होइन? हो, हामीले त्यो अनुभव गरेका थियौँ, त्यो चट्टान जस्तो बनेको हुन्छ। तर जब तपाईँ र मैले वचन चाहिँ हामी सुन्न थाल्छौँ, प्रभुको वचनलाई चाहिँ हामी पढ्न थाल्छौँ र त्यसलाई हामी मनन गर्न थाल्छौँ, के हुन्छ? यो चाहिँ हाम्रो दिमागमा चाहिँ चट्टान जस्तो बनेको यो संसारिक कुरालाई चाहिँ प्रभुको वचनले फोर्न थाल्नुहुन्छ। आमेन। के तपाईँ र मेरो दिमागमा अझै पनि चट्टान नै छ? फोर्नु परेको छ। त्यो फोर्नको लागि के खाँचो छ? प्रभुको वचन खाँचो छ। कारण त्यो प्रभुको वचन चाहिँ यो ठुलो घन जस्तो छ, जसले चट्टानलाई चाहिँ चूर्ण पार्दछ, फोर्दछ। अनि त्यसपछि के हुन्छ? आगोले काम गर्न थाल्छ। जे कुरा फोरेर अब चाहिँ साना साना टुक्रा भएको छ, अब आगोले चाहिँ त्यो अशुद्ध चिजलाई फेरि के गर्छ? खार्न थाल्छ। आमेन। अब हाम्रो चाहिँ दिमागमा चाहिँ जुन यो प्रभुलाई नजान्नुभन्दा अगाडि हाम्रो यो दिमागमा चाहिँ अरू संसारिक कुराहरू, अविश्वासका कुराहरू, शङ्काका कुराहरू, अधर्म कुराहरू, यी सबै चाहिँ चट्टान जस्तो बनेको हुन्छ। तर जब हामी प्रभुको वचनलाई चाहिँ पढेर सुनेर मनन गर्न थाल्छौँ, त्यो वचन चाहिँ घनको काम गर्न थाल्छ हाम्रो जीवनमा। त्यो हाम्रो दिमागमा चाहिँ त्यो फोर्ने काम गर्नुहुन्छ। आमेन। प्रभुको वचनले। अनि त्यसपछि चाहिँ ती टुक्रा टुक्रा भएका चिजलाई चाहिँ फेरि खार्ने कामहरू गर्नुहुन्छ। अशुद्ध कुराहरू चाहिँ के हुन्छ? आगोले के गर्छ? नष्ट गर्छ अथवा त्यो सिद्ध्याउँछ र असल कुराहरू मात्रै रहन्छ। अनि प्रियजनहरू, यो चाहिँ जे कुरा चाहिँ असल रहन्छ, यहाँ हेर्नुहोस्, सुन्नुहोस्, फोरेर अनि त्यसपछि आगोले खर्याएर जे कुरा असल यहाँ रहन्छ यो दिमागमा, अनि त्यो चाहिँ के हुन थाल्छ? हामी मनन गऱ्यौँ भने हाम्रो हृदयमा त्यो पुग्न थाल्छ। केमा? हाम्रो हृदयमा पुग्न थाल्छ प्रियजनहरू। अब हेर्नुहोस्, मनन र पढाइ र सुनाइमा के फरक छ? हामीले सुनेर पढेको वचन सिर्फ दिमागमा मात्रै जान्छ, अनि त्यो दिमागले चाहिँ के दिन्छ थाहा छ तपाईँले? मलाई आशा दिन्छ। के दिन्छ? हालेलुया, हालेलुया। अब जे कुरा चाहिँ यहाँ अब यो वचनले चाहिँ फोर्ने काम र खर्याउने काम गर्छ, खर्याएर रहेको असल कुराहरू जो वचनद्वारा आएका असल कुरा हाम्रो दिमागमा रहेको, अब त्यो चाहिँ तल जान थाल्छ, त्यो चाहिँ हाम्रो हृदयमा बग्न थाल्छ। आमेन। अनि जब त्यो हृदय।